Hi guys, welcome back to my channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ बिरामी भएको थिएँ, बट अहिले चाहिँ म ठिक भएको छु। 7 दिनदेखि चाहिँ म बिरामी थिएँ, अहिले चाहिँ अलिकति रेस्टमा थिएँ 7 दिनदेखि। अब चाहिँ आज अफिस गएर आएको र एकदम थकाइ लाग्छ, तर पनि थकाइ लाग्दा लाग्दै पनि घुम्न छोड्नु हुँदैन। त्यही भएर म जाँदैछु हुलुमाले सबुसँग। हुलुमाले खास घुम्न होइन, कामले जान थालेको। मम्मीले चाहिँ नेपालदेखि सामान पठाइदिनु भएको छ, अनि त्यो सामान चाहिँ सागरसँग, अनि सागरले यति दिनसम्म, यति दिन भइसक्यो सबुसँग पठाइदियो भन्दा पठाइदिएन, त्यही भएर म लिन जाँदैछु। सबैभन्दा पहिला म चेन्ज गर्छु अनि म हजुरलाई बाँकी कुरा भन्छु ल। तर पत्ता आएन।
हुलुमाले जाँदैछौँ होइन?
मैले भनिसकेँ हुलुमाले जान्छु भनेर। हतार पत्ता हतार टोइलेट पनि जाँदिनँ कि केटीले मलाई यति छिटो बोलायो होइन। अनि म हेर्नु न जुत्ता पनि के लगाएर आएको छु म देखाउँछु ल। यो जुत्ता लगाएर आएको छु कि। यो जुत्ता चाहिँ मैले खासमा वाफोला बेलामा लाउँछु, अनि पछि लाउँदिनँ। अनि यो केटीले मलाई लास्टै प्रेसर दियो। अनि यो केटीले मलाई यति अत्ताइ कताबाट जाने हो खै, यति अत्ताइ कि लास्टमा म यतिकै जुत्ता यतिकै बोकेर पनि आएँ कि मलाई केही उनी भएन। हाई। मेरोसँगै काम गर्ने साथी। यति न्यारो रोड हुन्छ गाइस यहाँ, हेर्नु न है, यस्तो न्यारो रोड छ, यहीँ बाटो छ अनि यहीँ उ छ के, यस्तो कप्चो कप्चोमा हिँड्ने हो कि। जताततै स्कुटी नै स्कुटी। यो भित्रभित्र चाहिँ यस्तो छ कि बाहिर चाहिँ हाइवे छ होइन, अहिले हाइवे पनि देखाउँछ होला, तर यो भित्रभित्र यस्तो कोप्चेको छ कि एकदम कचकचक परेको। भन्नु न भन्नु, भन्नु न भन्नु, लाज किन बाबा, भन्नु न भन्नु। हाम्रो सबु कुमारी चाहिँ त्यो कुरियरको सामान दिन गएको कि बाहिरबाट सामान मगाएको ड्यामेज परेछ, अनि त्यही भएर फेरि आएकी बेहेना। अनि अनिलाई चाहिँ एक्लै जानुहुन्छ, पुस गर्नु न। ए सेन्सर रहेछ। सामान मगाएको कि विदेशबाट, अर्को देशबाट सामान परेछ ड्यामेज, फिर्ता गर्न आयो कि त्यो पनि भएन। यसलाई भन्छ नि दुखियारी, बट होइन स्याटरडे भइहाल्छ नि। भाइले कुदा त स्कुटी गल्ली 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 गल्लीमा कुदा त हौ। वाउ, कति राम्री केटी हेर गाइस, यति राम्री छ। वाउ।
गाइजहरूलाई मन पर्यो भने प्लिज do comment.
मलाई यसले पोलो हौ, सब जुत्ता चप्पल लगाएर आउनु पर्ने रहेछ। गाइज ऊ त्यहाँनिर गाडी छ है, ऊ त्यो गाडी हो। यो केटी कुद्छ है, तर मलाई थाहा छ कि यो केटी कुदेर पनि यसले भेट्नेवाला छैन के। हेरौँ त ल, ल भेट्नु त ल। मलाई लाग्दैन हजुरले भेट्नुहुन्छ जस्तो है। दौडेको म कुद्छु है कुद्छु भने दौडिरहेछ, तर त्यो गाडी छोडेर हिँडिन्छ कि ऊ हिँडो हिँडो, यसले निउ खोज्छ के, च्याक्कैमा पुगेर छोडिदिन्छ। गयो, छोडेर गयो, यो दौडेर आएको छोडेर गयो त्यो च्याक्कैमा। मैले भन्दै नि त्यो अस्ति कृष्णले भन्दै थियो कि पुट्ठामा पुगेपछि छोडिन्छ, यो कस्तो बेहोरा नभएको छ भनेर गयो अब। अयो दौडेको भेट्छु म, दौडेको केटी यही हो यही हो। अयो।
ढोकामा आएर खोल्दै भन्दा नि खोल्दैन।
जाम त्यहाँ गएर बसौँ अब, उयो माथि बसौँ जाम। अयो मैले भनेको थिएँ कि सबको खोल्दिनँ त्यसले, नदौडिनु भनेर। होइन भेट्छु म भेट्छु गर्नुभएको थियो, भेटेको भेटै हो। यहीँ बस्ने सब, यहीँ बसौँ, यहाँ बस्नु लागेको हामीहरू। म देखाउँछु ल कस्तो राम्रो समुद्र छ यहाँ, हेर्नु है। कस्तो राम्रो छ नि गाइस भ्यू। टाइटानिक। ए मालदिभ्स ठाउँ चाहिँ राम्रो, बट यहाँ चाहिँ एकदम धेरै फोहोर गर्छन् कि। Let me show you, okay? See all the dirt, see all the फोहोर, all the dirt, all the packages, all the bins. See, यो त हाम्रो समुद्र त हामी सबैको सार सम्पत्ति हो नि होइन। See, it's not about Maldives or any other country. Whoever is eating this stuff, taking this stuff होइन, यो plastic items, please throw it in a proper way. Every time I see this, मेरो मुटु कस्तो दुख्छ कि, this is very bad. It's not for Maldivian or Nepali, it's for everyone. Whoever is watching this video, if it reaches you, then please throw the things properly in dustbin.
बस आयो हाम्रो अर्को।
ए आयो आयो गाइस, बस आयो। हो त, 7 हो त?
R1 हो, R1।
R1मा हामी जाने हो र? ए ओके।
हामीलाई थाहा छैन हाम्रो यो झिल्केले जहाँ लान्छ म यो झिल्केसँगै जाने हो पछि पछि।
यस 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 अहिले छोड्छ फेरि अघिको जस्तो चाकबाट।
जाउँ जाउँ, हत्तपत्त छोड्छ गाइस, यसबाट त दौडिहाल्नुपर्छ कि छोडिहाल्छ। फेरि यो हाम्रो पहिला पहिला हामी सानो हुँदा स्याङ्जामा आँटीमा जाने आँटीमा जाने खुड्किलो थियो, त्यस्तै आँटीमा जाने खुड्किलो जस्तो छ क्या यो पनि।
यो हल्लिन्छ यो।
आयो गाडी, यसैमा जाने हो अब।
रुमाले
मालेबाट हुलुमाले लाएको हेर्नु ल, अलिकति नजिक आउने बित्तिकै कस्तो डर लाग्दो देखिन्छ कि। ए यहाँबाट देखाउँछु यसरी, केही छँदै छैन जस्तो कि।
स्पेसै छैन
तलतिरको ड्राइभरले त हेरिरहेको होला कि, तर यहाँ नजिक मान्छे आयो भने ल हाने कि जस्तो हुन्छ। त्यो गाडीलाई छोइसक्यो कि जस्तो देखिरहेको यहाँबाट। So this is the highway है, यो चाहिँ हुलुमाले र माले कनेक्ट गर्ने हाइवे हो। यहीँ होला मैले जेब्रा क्रसिङ देखेको, लाइट I mean sorry यो ट्राफिक लाइट देखेको होइन भने मालेको एरियाभित्र अन्त कतै ट्राफिक लाइट छैन। यो हुलुमालेदेखि मालेको बिचमा जुन ब्रिज छ त्यहाँ यस्तो जाम हुँदैछ गाइस, हामी कमसेकम 15 मिनट भयो होला कि हामी यहाँ बसेको। यति हिँड्छ रोकिन्छ, यति हिँड्छ रोकिन्छ।
यो टाइममा
बिहान बेलुकी बिहान बिहान चाहिँ हुँदैन, बेलुका बेलुका चाहिँ यति बेला चाहिँ हुँदो रहेछ कि। My goodness, त्यहाँ देखेछ होला है, यति हिँड्छ फेरि रोकिन्छ, यति हिँड्छ फेरि रोकिन्छ, कति भइरहेको अघिदेखि, कति बिस्तारै हिँड्यो।
अगाडि जाम भइरहेछ।
ऊ अगाडि फेरि जाम हुन्छ हेर्नु है, ऊ फेरि रोक्यो, फेरि रोक्यो, फेरि रोक्यो, रोक्यो, भन्दा भन्दै रोक्यो रोक्यो, रोक्दै हिँड्दै रोक्दै हिँड्दै रोक्दै हिँड्दै फेरि रोक्यो। ल यसको टाउको ए गयो, ठोको ठोको भन्ने हुन्छ कि यहाँबाट हेर्दा त ठोको ठोको जस्तो हुँदो रहेछ, यसो हेर्दा ट्याक्क ठोको जस्तो देखिने। यहाँबाट चाहिँ ग्याप रहेछ है। अब फेरि कति सेकेन्डको ब्रेक हो हामीलाई यहाँ।
चाचाको पसिनाहरू धो धो पाएर काटेको।
अहिले चाहिँ मलाई एकदम भोक लाग्यो कि, अनि त्यो भएर जाम खाना भने कहाँ हो खाने चाहिँ?
इन्डियन रेस्टुरेन्ट पनि छ।
जहाँ गयो नि जाम भोक लाग्यो।
भन्नु पाउँछ के खानु मन छ
सस्तो मिठो राम्रो खाना मन छ, के भन्नु, vegetarian
होइन? I mean चाउमिनहरू, अब मोमो चाउमिन खानु छ भने त्यो डेलिसियसमा, नभए दरबार के अरे त्यहाँ बम्बई दरबार छ तल, त्यहाँ चाहिँ नानहरू जस्तै खाना रोटी त्यो सब्जी करी त्यो दाल करीहरू पाउँछ।
के हो? अब नान्दिकोमा जानु छ अहिले गएर, नान्दिकोमा जानु भने सबै नखाम, एक प्लेट मोमो खाऊँ न त बाँडेर। भेज खानुहुन्छ कि नै? भेज पाउँछ कि नै? भेज पायो भने ठिकै छ, पाएन भने चाहिँ जाम्ला।
ए खालि भेज, ए भेज पाउँछ होला किनभने क्रिस्चियनले पाउँछ त्यहाँ।
नेपाली रेस्टुरेन्ट हो अरे, हेरौँ के छ। भोक लाग्यो कि लास्ट चाहिँ बिहानै हिँडेको अनि अहिलेसम्म केही पनि गरेन, त्यही भएर। गाइस this is हामी जाने रेस्टुरेन्ट, यसको नाम चाहिँ डिलिसियस रे, अनि नेपाली खाना पाउँदो रहेछ। जहाँ बस्दा नि हुन्छ। कोजी के भाइब्स चाहिँ एकदम कोजी भाइब्स रहेछ। अनि आफ्नो लगाइहाल्छ फेरि आफूलाई त फेरि। सो गाइस हामी चाहिँ यहाँ लाइट लगाएर हामी डल्लै भएर गरेको, लास्टमा सबैले पनि थुक्पै खाने रे।
ए लाइट नि
होइन यस्तो छ त हामीसँग लाइट।
तर मेरो चाहिँ चिकन थुक्पा भेज होइन।
पिरो नखाने मान्छेलाई यहाँ खासमा मोमो खान आएको, मोमो पाइएन, समोसा पाइएन, र बहिनी चाहिँ साह्रै राम्रो रहेछ, साह्रै मिठो बोल्यो नि, त्यही भएर थुक्पा भयो नि खाऊँ भनेर। नेपाली बहिनी देखेर खासमा खाना चाहिँ थुक्पा खाने त जस्तो भइरहेको थियो होइन, तर बहिनीको बोली मिठो भएर खान्न भन्न सकिएन कि।
तर बोली मिठो भएर
So this is my food, veg thukpa, अनि यो चाहिँ food chicken thukpa.
this is chicken thukpa
अब सबैले खान थालेको, मैले पनि खान थालेको गाइस। मोमोको अचार मागेछ, अनि अब चाहिँ यो चाहिँ मेरो लाइट हो, लाइटले देखाउँदै गर्दै। म चाहिँ भर्खरै हामी चाहिँ म होइन हामी खालि म बिर्सिन्छु कि व्याकरण गलत भयो। हामी चाहिँ भर्खर थुक्पा खाएर आएको।
खाइरहेको।
अब सागरले बोलाएको छ, कहाँनिर बोलाएको छ, अघि यता गयौँ भएन, अब अर्कोतिर जाने हो। यो
सागरले भोलि पर्सि भ्लग हेरेर ए तिमीहरू थुक्पा खानु गएको थियो।
सागरले मलाई डुलाउनु डुलाएको छ हौ यता र उता, हो कि नै भन्नु? अघिदेखि कति डुलिसकेँ म, अति भयो, सब भोक लाग्यो भनेर सबैले थुक्पा खान।
सागर तिमी कहाँ छौ सागर, छिटो आऊ यहाँ।
गहिरो गहिरो सागर जस्तो मेरो साथी बाँदर जस्तो कहाँ छौ तिमी? कुन बाटो आइज भनेको हो?
यही बाटो हो,
हाइवेको बाटो भन्छ, कुन हाइवेको बाटो
यही बाटो हो।
यो?
तर ऊ उतादेखि आउँछ, यता उतादेखि यता।
गाइस माले जाने बाटो आइज भन्छ है। ओ वहाँ पनि छ एउटा, वहाँबाट घुम्दै घुम्दै यहाँ आइसक्यौँ है। कति अगाडि जाने आउँदैछु भन्थ्यो, आधी बाटो पुगिसक्यो, त्यसलाई भेट्दिनँ खै अझै पनि। कहाँ गयो कहाँ गयो केटा, यसले त मलाई रुवाउँछ क्या अरे।
आउँदैछु बाटोमा भन्थ्यो, खै म त उहाँ पुगिसकेँ, भेट्दै भेट्दिनँ त्यसलाई त मैले त भाइ।
म फोन गर्छु सागरलाई।
पारीबाट पनि पाएन के। म दोस्रो पटक झुक्किएँ भने चाहिँ थाहा भएन है। यो मान्छेलाई मैले ए हो, यही हो, हो र यही हो, यसले हो मलाई यहाँ दुनियाँभर घुमाएको। यो हेर्नु गाइस, यसको मुख हेर्नु। यो मलाई यति सामान दिन सबकोमा आउन नसकेको धोकेबाज साथी, भ्लगको स्टार्टमा भनेको यही हो। हेर्नु गाइस, यसैले हो मलाई दुःख दिएको। हाई भन, जान लागेको छ मोटा आएको छ घर घर त के हो?
नेपाल, फ्रम नेपाल।
नेपालको वाइवाईको माया विदेशमा कति कति है?
कति हो कति।
हाम्रो नेपालमा त मतलब हुन्थेन है, करेन्ट खान मन लाग्थ्यो, यहाँ त करेन्ट नै छैन, मार्गोली वाइवाई ठिक छ नि।
करेन्ट भेज पाउँछ?
यहाँ पाउँदैन नि।
होइन, करेन्ट पनि भेज पनि हुन्छ।
अँ आमा, म के खाएर बाँचेछु त अनि? गाइस यस्तो छ, साथीलाई थाहै छैन करेन्ट भेज पनि हुन्छ भनेर। के भन्ने, गाडी कुरेको थुप्रो बेर भइसक्यो। अब गाडी चलेपछि मेरो कार्डले चल्दैन, मेरो ब्याङ्कको कार्ड छ, त्यो गाडीमा चल्दैन, सबुलाई कार्ड ट्याप गर्न राखेको छु यहाँ। गाइस फाइनल्ली मेरो बस चाहिँ आयो, अब यसैमा जाने हो। सो म चाहिँ बसभित्र छु, बिस्तारै बोलेको किनकि अरू मान्छेलाई डिस्टर्ब हुन्छ। अब चाहिँ माले जानु लाग्यो, 8:30 भइसक्यो, पुग्दा पुग्दा 10, 9:30 त स्योर बज्छ, 9-10 बज्छ। त्यसपछि फेरि नानी दिदीको घर पनि जान छ। आज आइले एकदम स्पेसल मराठी डिस बनाउनु, अस्ति मैले खाएको यस्तो मन परेको थियो, त्यही रिपिट बनाउँदै हुनुहुन्छ, त्यही खान जाने हो। सो गाइस मैले भर्खरै सर्ट टाँगेँ, एकदम चिसो भयो, जाडो भयो, एकदम मलाई अति सहनै गाह्रो भयो, त्यही भएर मैले भर्खर उ लगाएँ सर्ट। अघि के मैले के भनेको भन्दाखेरि जाडो भयो कि उसमा गाडीमा, अनि त्यही भएर यो लगाएको के। अघि म बोलेको बुझ्नु भएन होला, गाडी लास्ट घ्याङ घ्याङ गरेर आएको थियो, त्यही भएर मैले आवाज सुन्नु हो कि सुन्नु भएन, सुन्नु नै पाइनँ, मेसै पाइनँ कि। ओके गाइस, अहिले चाहिँ म नानी दिदीकोमा जान लागेको। आइले दिउँसै भन्नुभएको थियो, इन्भिटेसन थियो, के खाना बिर्सेँ, पालमपुरी, पोलमपुरी, पोलनपुरी खानालाई त्यही खाना I guess. केही पुरी त हो, तर के पुरी हो बिर्सेँ, पालमपुरी हो कि पोलनपुरी हो, तर केही पुरी चाहिँ हो जुन एकदम मिठो हुन्छ। मैले लास्ट टाइम पनि खाएको थिएँ, दुधसँग खानुपर्छ। मलाई खासमा साँझ पख दुध खायो भने पेट ढुस्सो हुन्छ, तर मिठो भएपछि त खानै पऱ्यो गाइस, ढुस्सो भयो भने के गर्ने होइन? हाई गाइस, I नमस्ते। उहाँ गएर लुक्यो कि यो केटी, म कहाँ गएँ भन्छु, खोज्छु म्याम कहाँ गयो कि भन्छु। म खास गरी यहाँ पछाडि लुक्छु।
तिमीलाई मैले
अनि फेरि त्यो ढिलो भइसक्यो रहेछ कि, उहाँ पुगिसकेछ। अब त्यो लिफ्ट झरेको देखिसक्यो म्यामले म।
म चाहिँ माथिबाट आएको है, अनि यो केटी हतार पत्तर लुक्न गइसक्यो, ए के गर्छ यसले भनेर हेरेर आएको कि।
टिकटक।
जे भने त्यसलाई के थाहा छ, टिकटक भन्दै गयो। मान्छेलाई अझै भ्लग ए, त्यो बेला मान्छेलाई अझै पनि भ्लग युट्युब भनेको यहाँको मान्छेलाई थाहै, यहाँको मान्छे पाखे रहेछ नि, त्यो टिकटक भन्दै गयो।
भए पनि गुड जस्तो।
जहाँको पनि भयो नि त्यो पागल, त्यो पाखे रहेछ एक नम्बरको। मलाई थाहा थियो, मलाई थाहा थियो। सर नमस्ते, म्याम नमस्ते।
नमस्ते म्याम।
म त नाइबाट अरू पनि क्लासमा जान्छ, तिनीहरू भ्याउनुपर्छ भनेर गएँ। गएर के गरेछु?
Hold this.
Okay.
You want to hold that? Now look it.
Wow!
Oh, very nice.
Archana, Sona, Archana.
Archana,
Who is Archana? Archi दिदी।
रहेछ नि त त्यो profile picture.
Thank you, ma'am.
दाइले भन्दै हुनुहुन्थ्यो नि अस्ति न, के अरे, के के गर्नुहुन्छ अरे, काङ्ग्रेसी कि के के गर्नुहुन्छ? यो कस्तो?
Hi guys.
So अहिले चाहिँ हामी म्यामकोबाट निस्किन थालेको, अस्मिता र म। अब घर गएर सुत्ने guys. Thank you so much for watching this vlog. बाँकी चाहिँ भोलिको भिडियोमा मम्मीले के पठाउनु भयो भन्ने पनि म भोलिको भिडियोमा देखाउँछु। टिल then सबैजना टेक केयर, बाई।